हेलो फ्रेन्ड्स, मेरो नाम हो भक्त थापा र तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। र म आज हजुरलाई बताउँदैछु कि यदि हजुरको मोबाइल फोन हराएको छ, चाहे त्यो स्मार्टफोन चाहे किप्याडवाला फोन यदि हराएको छ भनेपछि हजुर कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर आज यो भिडियोमा फुल्ली बताउनेछु, जुन हजुरलाई एकदमै हेल्पफुल हुनेछ। साथै साथ हजुरको मोबाइल हराएको छ, साथै साथ फ्रेन्डको, फ्यामिली मेम्बर्सको कसैको पनि मोबाइल फोन हराएको छ भनेपछि यो भिडियो हेरिसकेपछि हजुर 100% स्योर कि हजुरको मोबाइल फोन पत्ता लगाउन सक्नुहुनेछ। सबैभन्दा पहिले कुरो गर्नेछु म हजुरको यदि सानोवाला फोन मतलब किप्याडवाला फोन हराएको छ भने कसरी पत्ता लगाउन सक्नुहुन्छ र पछि बताउनेछु स्मार्टफोन र आइफोन जुन पनि छ हजुरसँग त्यो हराएको छ भने कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर म हजुरलाई बताउनेछु। र कुरो गरौँ सानो किप्याडवाला फोन यदि हजुरको हराएको छ भनेपछि हजुरसँग हुनुपर्नेछ मोबाइल फोनमा रहेको जुन हजुरको मोबाइल फोन हराएको छ IMEI number त्यो हुनुपर्नेछ। यदि हजुरको IMEI number भने थाहा छैन भनेपछि हजुरसँग लगभग लगभग सोच्नु कि हजुरको मोबाइल मिल्दैन भन्दा नि हुन्छ सानोवाला मोबाइल। यदि हजुरको IMEI number छ भनेपछि हजुर पुलिस कम्प्लेन गरेर त्यहाँदेखि जुन सिम हजुर सर्भरदेखि हजुर त्यहाँदेखि प्रोसेसहरू धेरै लामो हुन्छ, त्यहाँ पुलिस कम्प्लेन गरिसकेपछि हजुर सबै प्रोसेस तिनीहरूले गरिसकेपछि हजुरको मोबाइल सजिलोसँग पाउन सक्नुहुन्छ। र यस्तो गरिसकेपछि हजुर सानोवाला मोबाइल यदि IMEI number छ भनेपछि हजुर पाउन सक्नुहुन्छ, यदि छैन भनेपछि आश नगर्दा नि हुन्छ कि म मेरो सानो मोबाइल मिल्छ होला भनेर। र कुरो गरौँ कि स्मार्टफोन साथै साथ एन्ड्रोइड फोनको बारेमा। यदि हजुरकोसँग रहेको एन्ड्रोइड फोन हराएको छ र जुन मोबाइल फोन हराएको छ र हजुरसँग रहेको मोबाइल फोनमा जुन हराएको थियो त्यसमा यदि हजुरको डाटा अन छ, इन्टरनेट एसेस छ भनेपछि हजुरको मोबाइल पत्ता लाग्यो भन्दा नि हुन्छ, हजुर सजिलैसँग मोबाइल फोन को एक्ज्याक्ट लोकेसनमा थाहा पाउन सक्नुहुन्छ। साथै साथ यदि हजुरको त्यति भइसकेपछि हजुर विभिन्न प्रकारको म्यासेज पठाउन सक्नुहुन्छ यहाँदेखि कि मेरो मोबाइल हराएको थियो र यो नम्बर कन्ट्याक्ट गर्नुहोस् त्यो भन्नुहोस्, डिस्प्लेमा सो हुन्छ। साथै साथ यति मात्र नभएर हजुर त्यो यदि हजुर कुनै रुममा हुनुहुन्छ, साथै घरमा हुनुहुन्छ, कहीँ हिँड्दै हुनुहुन्छ र हजुरले मोबाइल बिर्सनु भयो र हजुरलाई कहीँ पनि थाहा छैन कहाँ गयो मोबाइल भनेर, हजुरले यसरी हजुरको कुनै पनि मोबाइल हजुरले रिङ गराउन सक्नुहुन्छ जुन हराएको मोबाइल थियो र हजुर सजिलैसँग यसरी हराएको मोबाइल पत्ता लगाउन सक्नुहुन्छ। र यो सब कसरी गर्न सक्नुहुन्छ भनेर म हजुरलाई गरेर देखाउनेछु स्क्रिनमा। हजुर त ढिलो नगरी जाउँ आजको स्क्रिनतिर। स्क्रिनमा जानुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन हाम्रो च्यानल भनेपछि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र जाउँ आजको स्क्रिनतिर।
र फ्रेन्ड्स, हामी आइसकेको छौँ मोबाइलको स्क्रिनमा। मोबाइलमा स्क्रिनमा आइसकेपछि हजुर चाहिँ कुनै पनि ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। यदि हजुर मोबाइलदेखि भनेर कम्प्युटर या ल्यापटपदेखि गर्न चाहनुहुन्छ भनेपछि हजुर त्यहाँदेखि पनि सजिलै गर्न सक्नुहुन्छ। सेम मोडमा आउँछ। यदि हजुरले मोबाइलमा डेस्कटप मोड ओपन गर्नुभयो भने चाहिँ ल्यापटप जस्तै नै आउँछ, डेस्कटप नै आउँछ। भनेपछि हजुर चाहिँ यदि हजुरले ब्राउजरमा जानुहोस्, क्रोम ब्राउजर जुनसुकै ब्राउजर चलाउनुहुन्छ, म चाहिँ क्रोम ब्राउजर चलाउँछु भनेपछि क्रोम ब्राउजरबाट नै म ट्राई गर्छु। भनेपछि यहाँ हजुरले गुगल सर्च बक्समा गएर हजुरले चाहिँ सर्च गर्नुपर्ने हुन्छ my account भनेर। My account गरिसकेपछि हजुरले चाहिँ सर्च गर्नुहोस् my account. आयो सबैभन्दा फर्स्टमा पर्सनल इन्फो गुगल एकाउन्ट भनेर हजुरले यहाँ जानुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले चाहिँ यहाँ साइडमा मेरो चाहिँ नाम देख्नु, सरी नाम नै मेरो एउटा फोटो देख्नु भएर होला कि यो चाहिँ हो मेरो डिटेल। र साइडमा एउटा फोटो देखाइरहेको छ भने हजुरले चाहिँ यसमा यदि हजुरको कुनै पनि अर्को आइडीदेखि लगइन छ भने हजुरको डेस्कटपमा हजुरले चाहिँ त्योमा टाइप क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ जुन आइडी लगइन गर्नुभएको छ त्यसको डिटेल र जुन पहिले गर्नुभएको छ साइन आउट गर्नुभएको छ त्यसको पनि देख्न सक्नुहुन्छ। जसबाट म्यानेज एकाउन्टमा गएर हजुरले जुन मोबाइल हराएको हो, जुन मोबाइल पत्ता लगाउन चाहनुहुन्छ त्यसमा रहेको जुन गुगल एकाउन्ट छ, गुगल आइडी जो जिमेल छ हजुरको, त्यसमा चाहिँ हजुरले लगइन गर्नुपर्ने हुन्छ। मोबाइल हराएको छ त्यसमा रहेको गुगल आइडी हजुरलाई याद छ र पासवर्ड याद छ भनेपछि मात्र हजुरले यसो मोबाइल पत्ता लगाउन सक्नुहुन्छ। यदि हजुरलाई थाहा छैन कुन चाहिँ गुगल आइडी लगइन थियो मेरो मोबाइलमा भनेपछि हजुरले चाहिँ यो ट्राई नगर्दा नै हुन्छ, हजुरले पत्ता लगाउन सक्नुहुन्न। र यति गरेपछि हजुरले म्यानेज एकाउन्टमा जानुहोस्। म्यानेज एकाउन्टमा गइसकेपछि हजुरले चाहिँ यहाँ मेरो दुईवटा एकाउन्ट देखाइरहेको छ र हजुरले चाहनुहुन्छ अर्को एकाउन्टमा ट्राई गर्न भनेपछि हजुरले यहाँ चाहिँ manage accounts on this device भनेर हजुरले चाहिँ त्यहाँ गइसकेपछि हजुर चाहिँ एड एकाउन्टमा गएर हजुरले त्यहाँ हजुरले नयाँ एकाउन्टको इमेल आइडी, फोन नम्बर हजुरले टाइप गर्नुपर्ने हुन्छ। गुगलमा गइसकेपछि हजुरले सबैभन्दा पहिले यहाँ हजुरले कन्फर्मेसन मागिरहेको छ। हजुर जुन मोबाइलदेखि गर्दै हुनुहुन्छ हजुरले त्यहाँ प्याटर्न हाल्नुहोस्। प्याटर्न अनलक गरिसकेपछि हजुर चाहिँ यहाँ हजुरले इमेल आइडी, फोन नम्बर र नेक्स्ट गरेपछि हजुर पासपोर्ट गरेर हजुर लगइन गर्न सक्नुहुन्छ। हजुरले यहाँ धेरै कुरा दिइरहेको छ, हजुर यहाँदेखि हेर्न सक्नुहुन्छ। र हजुरले जानुपर्ने हुन्छ सेक्युरिटीमा। यदि हजुर चाहनुहुन्छ मोबाइल हराएको छ र पत्ता लगाउन भनेपछि हजुरले सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा क्लिक गरिसकेपछि हजुरलाई धेरै नै कुरा छ र हामी कुरो गर्दैछौँ मात्र फोन कसरी कहाँ छ भनेर पत्ता लगाउन भनेपछि हजुरले स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि हजुरले चाहिँ यो डिभाइस भनेर हजुर यहाँ हेर्न सक्नुहुन्छ। यो डिभाइस कहाँ कहाँ लगइन भएको थियो, यो जुन गुगल आइडी हजुरले इन्टर गर्नुभएको छ, जुन लगइन गर्नुभएको छ, कहाँ कहाँ लगइन भएको छ भनेर हजुर यहाँदेखि सजिलै हेर्न सक्नुहुन्छ। र हजुर यहाँ गइसकेपछि हजुर लास्ट तलतिर देखाइरहेको छ यहाँ फाइन्ड लस्ट डिभाइस भनेर हजुरले यहाँ जानुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हजुरले सजिलैसँग जुन मोबाइल चाहनुहुन्छ त्यसमा चाहिँ हजुरले पाउन सक्नुहुन्छ। र सबैभन्दा पहिलो चाहिँ Xiaomi Redmi S2 भनेर हजुर चाहिँ यदि हजुर यो मोबाइल पत्ता लगाउनु छ जुन मोबाइल म अहिले चलाइरहेको छु this phone भनेर हजुरले यहाँ क्लिक गर्नुहोस्। यदि गरिसकेपछि हजुरले यहाँ हजुर यस्तो खालको इन्टरफेस देखाउन सक्नुहुन्छ जहाँ हजुरले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ जुन हजुर गुगल आइडी लगइन गर्नुभएको थियो। र म टाइप गर्छु पासवर्ड यहाँ। र फ्रेन्ड्स पासवर्ड टाइप गरिसकेपछि हजुर चाहिँ गर्नुहोस् नेक्स्ट। नेक्स्ट भएपछि अटोमेटिक लगइन हुन्छ। नेक्स्ट गरेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट स्टेप भनेर अनि रिङ अर लोकेट भनेर। यदि हजुरसँग जुन मोबाइल हराएको थियो, जुन आइडी हजुरले लगइन गर्नुभएको छ, यदि हजुर त्यसमा चाहिँ हजुरको इन्टरनेट एसेस छ भनेपछि हजुरको लोकेट गरेर हजुर सजिलैसँग लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। हजुर यहाँ लोकेट गुगलबाट यहाँदेखि गइसकेपछि र यदि चाहनुहुन्छ हजुर त्यो मोबाइल रुममै कहीँ बिर्सनु भयो हजुरले भनेपछि, कहीँ हजुरलाई मिलिरहेको छैन भनेपछि हजुर सजिलैसँग यसलाई रिङ गराएर पनि हजुर रिङमा क्लिक गरेर पनि हजुर सजिलैसँग हजुर यो फोनलाई पत्ता लगाउन सक्नुहुन्छ। र अहिले हाम्रो मोबाइल रिङ गरिरहेछ, हजुर सुन्न सक्नुहुन्छ। यसलाई क्लिक गरिसकेपछि हजुरको रिङ बन्द हुन्छ। त्यसपछि हजुर विभिन्न प्रकारको मेसेज सेन्ड गर्न सक्नुहुन्छ, यसलाई रिटर्न गर्न सक्छ र साथै साथ त्यसमा रहेको डाटा जो छ सबै हटाउन सक्नुहुन्छ र त्यो मोबाइल फोनदेखि हजुर जुन गुगल एकाउन्ट छ हजुरलाई त्यहाँदेखि लगआउट पनि गर्न सक्नुहुन्छ।
र फ्रेन्ड्स, यसरी हजुरहरू हराएको मोबाइल सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, चाहे हजुरको जसैको पनि होस्, हजुर यसरी पत्ता लगाउन सक्नुहुन्छ। र आशा छ कि हजुरलाई यो भिडियो साह्रै नै हेल्पफुल भयो होला र हजुरहरू कुनै पनि मोबाइल पत्ता लगाउन सक्नुहुन्छ होला यो भिडियो हेरिसकेपछि। र भिडियो राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। साथै साथै यदि चाहनुहुन्छ हजुर कुनै सजेसन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै साथ यदि भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्न नभुल्नुहोला। र साथै साथै च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि हामी यस्तो खालको भिडियो अपलोड गरिरहेको हुन्छौँ। र यदि हजुर चाहनुहुन्छ सबैभन्दा पहिले हजुरलाई थाहा पाउन भनेपछि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन प्रेस गर्न नि नभुल्नुहोला। तबसम्म मिल्छ अर्को भिडियोमा नयाँ टपिकको साथ। Best of luck.